दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मन्त्री परिषद बैठकका 3 निर्णय, जाँचबुझ आयोगको म्याद 25 दिन थप, अरू के के छ हुन त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, झापामा केपी ओलीलाई मतदाताले लहटे भन्दै भिडियो बने भाइरल, आखिर के हो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। सिरा कारागारमा तनाव, नाइके पक्राउ परेपछि कैदी बन्दीले गरे आगजनी र तोडफोड। गगन शेखर र विजय गच्छेदार एकै मञ्चमा भने गगनको नेतृत्वमा एक भयौँ। दर्शकवृन्द, आचार संहिता विपरीत तपाईँको मत केमा भन्दै टीकाराम यात्रीको नमुना सर्वेक्षण के भन्छ आयोग, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, सोसियल मिडियामा फन्डा गर्दैमा नयाँ भइँदैन, एजेन्डाका आधारमा हामी नै नयाँ हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाबुरामका बुवाप्रति प्रचण्डको श्रद्धाञ्जली। दर्शकवृन्द, 33 किलो सुन तस्करी र श्रम हत्या प्रकरण, गोरेलाई तोकिएको सजाय उच्च अदालतबाट सदर र ताप्लेजुङमा गयो भूकम्पबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले 3वटा महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै सरकार प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक तथा मानवीय क्षतिको यथार्थ छानबिनका लागि गठित जाँचबुझ आयोगको म्याद 25 दिन थप्ने निर्णय गरेको छ। दर्शकवृन्द, उनका अनुसार मन्त्रीपरिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार गठित उक्त आयोगले प्रतिवेदन पेश गर्न थप समय आवश्यक भएकाले समय अवधि विस्तार गरिएको छ। त्यसै गरी दर्शकवृन्द, बैठकले राष्ट्रिय आर्थिक गणना 2082 का लागि तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गरेको छ। यसले मुलुकको आर्थिक अवस्थाबारे समग्र तथ्याङ्क सङ्कलन गर्न सहयोग पुग्ने सरकारको विश्वास रहेको छ। यसै गरी नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि मन्त्रीपरिषद बैठकले गरेको छ। सरकारका अनुसार उक्त प्रतिवेदन मार्फत आर्थिक वर्षभरिका प्रमुख गतिविधि, उपलब्धि र चुनौतीहरू राष्ट्रपतिलाई जानकारी गराइनेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्ला केही दिन यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापामा मतदाताले कुटेको भन्ने दावीसहितको भिडियो फेसबुक र टिकटकमा भाइरल भएका छन्। ती भिडियोहरूमा घरमा आगलागी भइरहेको दृश्य समेत देखिन्छ। तर टेकापन फ्याक्ट चेक डेस्कले गरेको तथ्य जाँचका उक्त दावी भ्रमको पुष्टि भएको छ। वास्तवमा 5 महिना अघिको जेनजी विद्रोहमा क्रममा काठमाडौँ प्रदर्शन हुँदा खिचिएको भिडियोलाई केपी ओलीसँग जोडेर गलत सन्दर्भ फैलाएको पाइएको छ। दर्शकवृन्द, शनिबार 7 फेब्रुअरी 2026 अपराह्न 5:30 बजे कृष्ण आयल नामक प्रयोगकर्ताले एक भिडियो अपलोड गरे। भिडियोको क्याप्सनमा लेखेका छन्, हत्यारा केपी ओलीलाई आज झापामा जनताले रामधुलाई गरेछन्। सास राखे नेपालीको 32.5 अरब पैसो कम्बोडियामा छ, त्यो ल्याउनु पर्छ। 19 सेकेन्ड उक्त भिडियोमा आगजनी भइरहेको देखिन्छ। एउटा नेपालको झन्डा देखिएको छ। अडियोमा भने केपी चोर भन्दै नारा लगाइरहेको सुनिन्छ। यो सामग्री तयार पार्दासम्म उक्त भिडियोमा 57,000 बढी रिएक्सन र 509 कमेन्ट आएका छन्। भिडियोमा 2 लाख बढी भ्युज छ भने त्यसलाई 1200 बढी पटक सेयर गरिएको छ। दर्शकवृन्द, टेकापन फ्याक्ट चेकले भिडियो इमेज र भिडियो सर्च गर्दा उक्त भिडियो फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टी नामक फेसबुक पेजले सही भिडियो र क्याप्सन 8 फेब्रुअरी बिहान 1:14 बजे राखेको फेला पऱ्यो। उक्त भिडियोमा 7600 बढी रिएक्सन र 466 बढी कमेन्ट आएका छन् भने त्यसलाई 839 पटक सेयर गरिएको छ। त्यस्तै राजकुमार साई ठकुरी नामक प्रयोगकर्ताले पनि सही भिडियो र क्याप्सन राखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिरा कारागारमा कैद बन्दीले तोडफोड आगजनी गरेका छन्। जेलभित्र नाइकीको विषयलाई लिएर विवाद भएको हो। कारागारभित्र अराजकता मच्चाएपछि सिरा प्रहरीले नाइकी इन्द्रजित यादवसहित 13 जनाले पक्राउ गरेको छ। यादवले पक्राउ गरेको विषयलाई लिएर जेलभित्र उनी पक्षका कैदी बन्दीले तोडफोड र आगजनी गरेका छन्। कारागारभित्र गोली र ठुलो परिमाण नगद रकम बरामद भएको थियो। जिल्ला सुरक्षा समितिले सोमबार गरेको अनुगमनका क्रममा कारागारभित्रबाट एक थान कटुवा पिस्तोल, 2 राउन्ड गोली र नगद 1,20,000 रुपियाँ फेला परेको हो।
अनुगमन क्रममा चुरोट, सुर्ती लगायतका प्रतिबन्धित सामग्री समेत जफत गरिएको छ। दर्शकवृन्द, कारागारभित्र अवैध गतिविधिमा संलग्न रहेको आरोपमा कारागारका नायक इन्द्रजित यादवसहित 13 जनाले कारागारबाट निकालेर जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा राखिएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार कारागारभित्र मदिरा, लागु औषधको कारोबार, मोबाइल फोनको प्रयोग तथा चन्दाका नाममा जबरजस्ती असुली हुँदै आएको विशेष सूचनाका आधारमा आज बिहान सोमबार अपरेसन सञ्चालन गरिएको थियो। सो क्रममा नाइके यादवको कोठाबाट बन्दुक, गोली र नगद रकम बरामद गरिएको उनले जानकारी दिए। भाग्ने योजना बनाएको आरोपमा 13 जना कैदीलाई नियन्त्रणमा लिएको छ। उनीहरूले हात बाँधेर र आँखामा पट्टी बाँधी कारागारको भित्री गेटबाट बाहिर निकालिएको थियो। दर्शकवृन्द, घटनापछि कारागारको अवस्था तनावग्रस्त बनेको छ। केही कैदी छतमाथि चढेर नाइक इन्द्रजितलाई फिर्ता गर, इन्द्रजित दाई चाहियो, हाम्रो माग पुरा गर, सिडिओ जेलर एसपी मुर्दाबाद लगायतका नाराबाजी गरिरहेका छन्। कारागारभित्रै कैदीबन्दीहरू सिरक लगायतका लुगाहरूमा समेत आगजनी गरेका छन्। कारागारभित्र र बाहिर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको बाक्लो उपस्थिति रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापा, नेता डाक्टर शेखर कोइराला र पूर्व उपसभापति विजय कुमार गच्छार सहितका नेता एकै मञ्च उभिएर एकताको सन्देश दिएका छन्। सोमबार विराटनगरमा कोशी प्रदेश स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा गगन शेखर लगायतका नेताहरू एकै मञ्च उभिएर सम्बोधन गरेका छन्। कार्यक्रम सुरु हुन पूर्व सहभागी हुन विराटनगर पुगेका सभापति थापाले स्वागत गर्न कोइराला आफै पुगेका थिए। उनीहरू बाहेक कार्यक्रममा महामन्त्री गुरुराज घिमिरे, कोशी प्रदेश सभापति उद्धव थापा, पूर्व सहमहामन्त्री भीष्मराज आङदेव्य, नेताहरू ज्ञानेन्द्र बहादुर कार्की, सुनिल थापा, रामहरि खतिवडा लगायतका पनि सहभागी रहेका थिए। कार्यक्रममा सभापति थापाको चुनावी पार्टी एक ढिक्का भएर अघि बढेको दावी गरे। परिवर्तनलाई स्वीकार गरेर चुनावमा एक ढिक्का भएको काङ्ग्रेसले जितबाट कसैले रोक्न नसक्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चारकर्मी एवं कन्टेन्ट क्रिएटर टीकाराम यात्रीले सामाजिक सञ्जालमा राखेको पोस्ट निर्वाचन आचरण संहिता विपरीत भएको भन्दै आलोचना हुन थालेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभालाई लक्षित गर्दै यात्रीले सोमबार फेसबुक एक्समा राखेको पोस्टले मतदाता गोपनीयता भङ्ग भएको टिप्पणी भइरहेको छ। बिहान 9:42मा उनले प्रतिनिधि सभा समानुपातिक तर्फ नमुना मतपत्र फोटोसहित तपाईँको मत केमा, पुनश्च मत गोप्य राखिन्छ, यो केवल नमुना सर्वेक्षण मात्र हो भन्दै पोस्ट गरेका थिए। सो पोस्टमा हजारौँ प्रयोगकर्ताहरूले विभिन्न राजनीतिक दलका चुनाव चिन्हहरूमा कमेन्ट गर्दै आफ्नो अभिमत व्यक्त गरेका छन्। दर्शकवृन्द, निर्वाचन आचार संहिता 2082 अनुसार उम्मेदवार मनोनयन दर्ता भएदेखि मतदान नसकिँदासम्म कुनै पनि प्रकार मत सर्वेक्षण गर्न पाइँदैन। आचार संहिता परिच्छेद 2 दफा 4 तमा भनिएको छ, उम्मेदवारको मनोनयन दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेदवार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षण परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने। त्यस्तै उक्त परिच्छेद दफा 4 तमा कुनै पनि किसिमबाट मतदाता गोप्यता भङ्ग गर्ने कार्य गर्न नहुने उल्लेख छ। तर यात्रीले गरेको पोस्टमा हजारौँ प्रयोगकर्ता गोप्यता बाहिरिएको छ। उनको पोस्टमा फेसबुकमा मात्रै 8700 बढी कमेन्ट आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार एजेन्डाका आधारमा आफ्नो पार्टी नै देशको सबैभन्दा नयाँ शक्ति भएको दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले यस्तो बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित गर्दै सामाजिक सञ्जाल चर्चा कमाउँदामा कोही नयाँ नहुने बताएका छन्। राजनीतिक एजेन्डा र विचारका हिसाबले कम्युनिस्ट पार्टीको विकल्प नरहेको उनको भनाइरहेको छ। सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। दाहालले भने, गणतन्त्रभन्दा नयाँ विचार अहिले कसैले ल्याएको छैन। जतिसुकै सोसियल मिडियामा फन्डा गरे पनि उनीहरूमा त्यस्तो केही विचार छैन। दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रवाद र महिला, दलित, आदिवासी र जनजाति लगायत उत्पीडित वर्गको अधिकारका लागि लड्ने पार्टी नै वास्तविक अर्थमा नयाँ भएको तर्क गरे। जनताले बुझ्नुपर्ने नयाँ भनेको हामी नै हो, उनको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका बुबा भोजप्रसाद भट्टराईप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सोमबार काठक्रिया भइरहेको स्थानमा पुगेर प्रचण्डले श्रद्धाञ्जली व्यक्त गरेका छन्। सो क्रममा उनले शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बहुचर्चित 33 किलो सुन तस्करी तथा मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरण मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीलाई जिल्ला अदालत मोरङले तोकेको सजाय उच्च अदालत विराटनगरले सदर गरेको छ। न्यायाधीश महेन्द्रनाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको इजलासले जिल्ला अदालतले फैसलालाई यथावत राख्ने निर्णय गरेको उच्च अदालत विराटनगर सूचना अधिकारी सन्तोष पोखरेलले गोरेलाई तोकिएकै सजायमा कुनै परिवर्तन नभएको जानकारी दिएका छन्। यसअघि मोरङ जिल्ला अदालतले गोरेलाई सनम साकेको अपहरण तथा शरीर बन्धक मुद्दामा 10 वर्ष कैद, 1 लाख रुपियाँ जरिवाना र पीडित परिवारलाई 13,11,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। त्यस्तै सनम साक्य हत्या अभियोगमा जन्मकैद सजाय पनि तोकिएको थियो। उच्च अदालतले सोही फैसला सदर गरेको छ। दर्शकवृन्द, सुन तस्करी प्रकरण प्रहरीले 17 जनाले प्रतिवादी बनाएको थियो। तीमध्ये केही प्रतिवादी हकमा भने उच्च अदालत सजायमा केही हेरफेर गरेको सूचना अधिकारीले पोखरेलले बताएका छन्। दर्शकवृन्द, उनका अनुसार कृष्ण भन्ने नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीको हकमा जिल्ला अदालत तोकेको 20 वर्ष कैद घटाएर उच्च अदालतले 10 वर्ष कायम गरेको छ। अब उहाँहरूको 10 वर्ष कैद भुक्तान गरे पुग्ने भएको पोखरेलले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, ताप्लेजुङ कञ्चनजङ्घा आसपासको क्षेत्रमा भूकम्प धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मङ्गलबार बिहान 2:47 बजेर 4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प गएको स्थान नेपाल भारत सीमा क्षेत्र नजिकै रहेको केन्द्रले जनाएको छ। भूकम्प धक्का पूर्वी नेपालमा पनि महसुस गरिएको छ।